Morning, welcome back my channel. तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि बबाल सन्चै छु होइन। अनि त्यही हो, आज चाहिँ म जाँदैछु कता भन्दा नि अब जता जान्छु पछि थाहा हुन्छ। अनि आज चाहिँ कर्णाली प्रदेशहरूको लागि स्पेसल डे हो होइन गाइज। आज के हो भन्दाखेरि कर्णाली प्रदेश स्थापना भएको दिन हो गाइज। अनि त्यही हो, सो हेरौँ म आज के के हुन्छ है त। अनि हामी चाहिँ यस्तो ठाउँमा आइरहेको छु। मैले आज चाहिँ यहाँ आएर स्टार्ट हानेर राखौँ। भ्यू हेर्न सक्नुहुन्छ, पारितिर हुस्सो लागेको जस बवाल छ। बाटो पनि यस्तो दर्दनाक छ गाइज, झ्याउ छ। हामी चाहिँ दुईजना जान लागिरहेको छु। के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म भन्ने नै छु है त। गाइज हेर्न सक्नुहुन्छ, हामी गाउँदेखि यति माथि आइसकेका हौँ। यस्तो हेर्न सक्नुहुन्छ मेरो हालत पानी पानी हो गया पुरा। गर्मी चाहिँ यति छ कि यति छ कि हुस्सो पुरा लागिरहेको थियो पनि गर्मी छ कि। अनि माथितिर जाँदा चाहिँ चिसो हुन्छ, अहिले चाहिँ गर्मी छ है। बाटो हेर्न सक्नुहुन्छ, लास्ट गलाइ पनि गलाइ लाग्दो रहेछ गाइज, साह्रो थाकियो। अनि यहाँको भ्यू यस्तो छ, हुस्सो लाग्यो नत्र बाबा देखिन्थ्यो। अब जे भए पनि एडजस्ट हान्नु पनि पर्यो। अनि आज चाहिँ हामी कर्णाली जिल्लाका प्रदेशको बासिन्दाभरिलाई खुसी लाग्यो होला सायद। आज जिल्ला घोषणा भएको दिन हो। भन्न चाहन्छु म ह्याप्पी कर्णालीवासीहरू, हाम्रो जिल्ला घोषणा भएको दिन के के गर्नुहुन्छ कमेन्ट हान्नु होला। अनि झापझुप पारेर सब्सक्राइब हान्नु होला, सेयर हान्नु होला गाइज। अनि त्यही हो, बाटो यस्तो छ पुरा खाडलै खाडल भएको। म कुहिरो सही लागेको छ लाग्छ मलाई, जे जस्तो भए नि बाटो पनि बवालै हो, नराम्रो त होइन। फोनमा हेर्दाखेरि झकास देखिरह जस्तो छ त्यस्तै देखाएर भनौँ न, यस्तो छ हेर्न सक्नुहुन्छ। म आएको यो हुँदा हुँदै हो, भ्यू चाहिँ बवाल छ। आज चाहिँ पाटन भ्रमण हुन त मिल्दैन, त्यही पनि भनिदिइहालेँ जे भए नि त्यस्तै हो। कति छ भन्दाखेरि यहाँबाट समथिङ समथिङ त्यस्तै 10 किलोमिटर होइन, ओभर होला गाइज, समथिङ 20 होला, 20 किलोमिटर जति त हिँड्नुपर्छ। भयो अझै पनि त्यो कम होला, तर बढी होला, कम चाहिँ छैन 20 किलोमिटरभन्दा। अब हेरौँ let's see हामी कति कति टाइममा पुग्छौँ है त। जति सक्दो अहिले 7:30 भएछ गाइज, 7 बजेर 34 मिनट गइसकेको रहेछ। अनि हामी चाहिँ 10-11 त्यतिमै हुन्छ होला पुगाइ हाम्रो। यति गलै थाकियो कि बोल्नसम्म सकेको छैन। धेरै भयो नि त यता नगएको, त्यही भएर हो कि सब कारण। यस्तो छ, ठाडो हो कि पुरा। हामी चाहिँ दुईजना छौँ, एकजना पछाडि छ। तपाईँहरूलाई भ्यू देखाउनु मात्रै मनपर्छ गाइज, मन लागिरह। हुस्सो लागेर पुरा सिलमा छ, आज दह्रो पानी पर्ला जस्तो छ गाइज। हेर्न सक्नुहुन्छ होइन, यस्तो बवाल ठाउँमा आइसकेका हौँ हामी चाहिँ। जानुपर्ने चाहिँ यो डाँडा हुस्सो लागिरहेछ त हो। अनि त्यो हामी चाहिँ यति तल छु कि कुरै छोड्दै हुन्छ। अनि हामी चाहिँ यस्तो हालतमा गइरहेको छु, पुरा गर्मीले माने लागिसक्यो। यहाँको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू, बवाल छ जे होस् यस्तो छ है। अब त्यो हिउँदको टाइम र बर्खाको टाइमलाई कम्पेयर गर्नै मिल्दैन भने जस्तै हो। यस्तो बवाल जता त्यतै कुरै सोध्दै अनि हुन्छ गाइस। बाटो हेर्न सक्नुहुन्छ, this is बवाल। अझ के यस्तो हुन्छ। अनि त्यही हो, यस्तो गलाउनु भने चाहिँ यस्तो बवाल गलाउँछ। आज हुस्सोले नछोड्ने जस्तो छ।
नत्र बबाल बबाल भ्यू देखाउँछ तपाईँहरूलाई। के गर्नु यार, पछि हेरौँ, भाग्यले साथ दियो भनेपछि हुनसक्छ केही न केही। यस्तो छ। उता साइडको भिडियो नि हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु भयो होला सायद, हेर्नु भएको छैन भनेपछि मेरो च्यानलमा छ, गएर हेर्न सक्नुहुन्छ। अनि मरेला जस्तो छ बाटो हेर्दाखेरि, यस्तो छ मेरो हालत, यस्तो छ, यस्तो खतम छ, यस्तो बवाल छ। अक्सिजनको कमी भन्ने त कुरै छैन गाइज। यस्तो पछि यस्तो बाटोमा हिँडेपछि त घरिघरि यतै मात्र देखाउनु मन लाग्दो क्या। अब चाहिँ हामी भन्नुपर्दा बबाल ठाउँ आइरहेको छु, यहाँ रेस्ट हान्नुपर्छ। बबाल ठाउँ छ, रेस्ट गर्ने होला, त्यहीकै लागि बनाए जस्तै हो। मान्छेले त होइन, प्राकृतिक नियमले बनाएको स्थान रे। यस्तो छ होइन, बाटो चाहिँ पुरा रैला हान्ने जस्तो यस्तो छ। हेर्न सक्नुहुन्छ, हामी पुरा माथि छु, आकाशको माथि भनेको रहेछ। यस्तो छ यहाँको भ्यू। नजारा कि यस तरह देखता है। यहाँ अलि बवाल छ तर। हेर्न सक्नुहुन्छ अहिले चाहिँ खुल्दैछ मौसम, यस्तो भइरहेछ होइन। अनि त्यो हेर्न सक्नुहुन्छ यहाँको भ्यू यस्तै छ, नजरियाहरू। हामी चाहिँ लागिरहेको छु, यस्तै छ हालत त। पानी खाने ठाउँ मेरो आइसकेको होइन, हेर्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो छ। अहिले मौसम पुरै खुलिसक्यो, धारा चाहिँ बिग्रेको रहेछ, खतम भए, एकचोटि बनाउनु पर्छ होला सायद। अनि त्यही हो, जे होस् बवाल छ। अहिले चाहिँ हामीले धारो बनाएर कम्प्लिट भइसक्यो। अब हामी चाहिँ यहाँबाट लाग्यौँ। अनि यहाँबाट माथि पुगन्जेलसम्म त्यही हो, समथिङ बिस्तारै हिँडेपछि आधी घन्टा नत्र 15 मिनटमा पुग्छौँ होला। अनि हामी चाहिँ यसो डुल्दै डुल्दै जानुपर्ने छ गाइज। अनि हेरौँ त्यही हुन्छ, के के हुन्छ, अझै छ बाँकी दिन गाइज। बाटो चाहिँ वालच्याल छ पुरा, मान्छेलाई चिप्ल्याउने खालको रहेछ, हेर्न सक्नुहुन्छ। अनि त्यही हो, मेरो भिडियोलाई सेयर हान्नु होला गाइज, सब्सक्राइब, कमेन्ट सब जे मन लाग्छ त्यो हानिदिनुहुन्छ, लाइक त्यो। अहिले हामी चाहिँ धारासम्म पुगिसकेका छौँ। यसलाई चाहिँ भनिन्छ लाग्नु जस्तै मानौँ न। अब जानुपर्ने चाहिँ छ अझै, त्यो पनि। अब हामी चाहिँ कताबाट कता जाऊँ भन्ने भइरहेको। तलतिरको भ्यू हेर्न सक्नुहुन्छ, बवाल छ। यस्तो छ यहाँको भ्यू। अनि हामी जानुपर्ने चाहिँ यतै हो। हेरौँ कताबाट र कहाँबाट हुन्छ हाम्रो प्रोसेस। अब यस्तो घोडा छोप्ने कार्यक्रम हुँदैछ, हेरौँ है त। घोडो पनि भेटिसक्यो। जस हामीलाई अलि मजै भयो भनौँ न। यो घोडालाई लग्नुपर्ने हुन्छ, यो रातोवाला। अनि हेरौँ के हुन्छ, हेर्दै गरौँ। घोडो छोप्ने ट्रेनिङ यस्तो हुन्छ। टेक्यो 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 टेक्यो, एकछिन है, अर्को दुवै टेक्यो कि मोबाइलै फालिले। हेर्न सक्नुहुन्छ गाइस, भन्दामा परिसक्यो। यस्तो हुन्छ तरिका ट्रेनिङ, घोडा छोड्नेको तरिका गाइस। हेरौँ एकछिनमा भेटौँला। गाह्रो छ यहाँ, भस्क्याला जस्तो छ तर।
सब घोडा नै खेदाउँ त एकचोटि।
खेदाउने भयो।
अझै टेक्योमा। फाइनली गाइस घोडो छोपियो। अब हामी जाने वाला छौँ होइन। यस्तो हुन्छ
घोडा छोप्नेको तरिका।
तरिका त्यस्तो के यस्तो हो गाइस, क्या गर्नु अब जाने भइगयो। ल भइगयो। यहाँको भ्यू यस्तो छ गाइस, नजारा। हामी चाहिँ जाँदैछु यता त्यो घोडा लगेर, अहिले घर लग्नु पनि हुन्छ। अनि यस्तो छ मेरो हालत, जस बवाल छ ठाउँ। त्यति सोचे जस्तो चिसो त बढाएर रहेनछ, त्यही पनि अनि ठिकै हो, यस्तै छ जिन्दगी। अब हामी 15 मिनट हेरेपछि माथि पुग्छौँ। अब त्यहाँ खानासाना खाएर हामी लाग्नुपर्छ जो बाटो आएको थियौँ त्यही गाइस। त्यही हो, यहाँको नजारा यस्तो छ। कुरी पारीतिर बबाल हिमाल छ। यस्तो मौसम खुलिया भइदिए देखाउँथेँ, त्यही पनि हेरौँ, मसँग फोटो होला सायद, राखिदिन्छु म स्क्रिनमा। हामी चाहिँ पुग्न थोरै बाँकी छ। यस्तो छ यहाँ पुरा, योपट्टि घाम छैन नि, त्यही भएर कालो देखेर यो चाहिँ यस्तो छ भ्यू। म चाहिँ यहाँ यस्तरी हेरिरहेको छु। अनि दुईजना अगाडि छन् भनौँ न, जे होस् मान्छे र घोडो। अनि त्यही हो आजको ठाउँ फाइनल्ली भेटिसक्यो भन्दा पनि फरक नपर्ला। यहाँ गएपछि डेरा देखिन्छ पालको। हामी चाहिँ खासमा भन्नुपर्दाखेरि भेडाको गोठमा आएको, अनि खसी लगेर जानुपर्ने हुन्छ यसमा हालेर। उतातिरको भ्यू सही लाग्छ मलाई, जे जस्तो भए नि। हेरौँ एकचोटि, घाम लाग्ला जस्तो भइरहेको, खुलेपछि म तपाईँलाई देखाउँछु, नखुले पनि एडजस्ट गर्नु होला, जस्तो हुन्छ त्यस्तै देखाउँछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ गाइस, माथि खुल्दैछ, एक डेरा उता देखिन्छ, यहाँ छ। हामीहरूको चाहिँ यहीँ नजिक हो। यस्तो अहिले अक्सिजनको कमीले गर्दा हो कि कस्तो हो, टाउको चाहिँ हल्का फरक खालको फिल भइरह। अनि अक्सिजन लिनु नि कमी छ, देख्न सक्नुहुन्छ यो डाँडामा टाउको मात्रै देखाउनु भएको। अनि त्यो डाँडा पुरीका छ, यसै उता छ। खै अक्सिजनकै कमीले होला, खासै राम्रोसँग बोल्न पनि सकेको छैन। अनि यस्तै छ यहाँको वातावरण, जे भए पनि फ्रेस ठाउँमा बस्नुको अलि बेग्लै मजा हो होइन, डिफ्रेन्ट हावापानी गाउँदेखि स्वच्छै हो, अलि राम्रो वातावरण भनौँ न। यतातिरबाट हुस्सु आइरह, यतातिर गइरह, के गर्ने यार, लेक हो यस्तै हुन्छ। हाम्रो यात्रा यहाँ डियान हुन लागिसक्यो, अन्त्य यहीँ हुनसक्छ। उँधो त हुन्छ, यहाँदेखि उँभो चाहिँ जाँदैनौँ। यहीँ छ हामीहरूको डेरा, सानो पोखरी भेडाको लागि पानी खाने। यस्तो छ यहाँको भ्यू राउन्ड यस्तो छ। अब हामी चाहिँ यहाँ बसिरहेका हुन्छन्। अरू भने बाइक गाडीको सिनेमेटिक सर्ट हान्छन् भने म चाहिँ अहिले तपाईँहरूलाई घोडाको सिनेमेटिक सर्ट देखाउँछु है त गाइज। चाहिँ यो लग्न आएको रे, यस्तो छ हालत, हो खतम छ गाइज। जे होस् गाह्रो छ भेडा पालेर अनि यो चाहिँ खासै रोगले चाहिँ मरे होइन, बिख भन्ने हुन्छ त्यो खाएर स्यापसकै भयो। हेरौँ एकछिनपछि भेटौँला गाइस, सर्ट सिनेमेटिक सर्ट पछि चाहिँ तपाईँहरूलाई सिनेमेटिक सर्ट पछाडि भेट्छु भने तर पनि अनि एकचोटि मैले अहिले चाहिँ हानिनँ, हल्का मौसम खुल्न दिउँ अनि हानौँला भन्ने भयो होइन गाइस। अलि खुल्दैछ हेर्न सक्नुहुन्छ, अनि त्यही हल्का हल्का खुल्दैछ जे जस्तो भए नि। यहाँको नजारा यस्तै छ। अनि म चाहिँ अहिले यहाँ हेर्न सक्नुहुन्छ पानी ल्याउन गइरहेको छु। पानी ल्याउनु पनि उता पारी रहेछ। अब पानी सानी ल्याएर खानासाना खाएर जानुपर्छ है। अनि यहाँको beautiful place and beautiful view बबाल छ, यस्तै रहेछ गाइस। अनि लेकतिर फ्रेस माइन्ड अलि बबाल हुँदो रहेछ, सही हो। तर है अब धेरै दिनको लागि त ठिक होइन, तर अलिअलि दिनको लागि सही हो। अनि कसैलाई हुन्छ बाध्यताले पनि बस्नुपर्ने हुन्छ, त्यही हो। म चाहिँ अनि वाकिङ हिँडिरहेको छु। अघि लास्ट गर्मी थियो भने अहिले चाहिँ यस्तो फ्रेस छ कि माइन्ड पुरा गाइस। अनि सब फ्रेस माइन्ड होइन, यस्तो चिसो हावा लागिरह, त्यसको त फिलै छैन कि कस्तो हो कस्तो, यस्तो बबाल व्यक्त गर्न सक्दिनँ गाइज। अनि त्यस पछाडि म चाहिँ यस्तो छ बाटो, यहाँको नजरिया कुछ अलग सा है। यहाँ चाहिँ तर ड्रोन सट हान्नुपर्छ आमा छोरा, यस्तो बवाल हुन्छ गाइज। अनि फुलहरू पनि हेर्न सक्नुहुन्छ थरी थरी। यो माथि त्यो डाँडा कटेर अझ माथि जानुपर्छ, बबाल बबाल छ, तर जान पाइए होइन, के गर्नु गाइज। टाइम आजको लागि थोरै छ, अब नेक्स्ट डे कुनै दिन आयो भनेपछि जाउँला। अनि हाम्रो पानी खाने धारो चाहिँ यता छ, यहाँ तल छ जस्तो छ, जान चाहिँ अलि गाह्रो होला जस्तो छ, हेरौँ के हुन्छ। धारो अहिले बनाइरह हुन् अलिकता भए पनि, पानी चाहिँ अलि टाढा रहेछ, कति टाढा छ भन्ने त तपाईँहरूले भिडियोमा देखिसक्नुभयो होला जहाँसम्म लाग्छ। मोबाइलले नै आज धोका दिइरहेको छ जस्तो लाग्छ, क्यामेराले धेरै काम गरे होइन। अनि उतै त्यही होला सायद, मलाई जहाँसम्म लाग्छ। धारो पानी खाने त्यही रहेछ, मैले देखिसकेँ है। गएर पानी पनि भर्नु पर्ला, यस्तो जाडो हुन्छ कि कुरै छोडिदिनु गाइज। कसैलाई यति चिसो पानी खानु मन छ भनेपछि यो ठाउँमा आउँदा हुन्छ। फेरि पानी खान मात्र होइन, फेरि बबाल बबाल भन्दा नि बबाल छ। तर कुन धारामा भरौँ र कुन धारामा नभरौँ भन्नेमा कन्फ्युज भएँ म। जोमा भर्दा नि फरक त नपर्ला होइन, म अर्को धारामा अर्को बोतल भर्न जान्न चाहन्छु। यो ओइ म यस्तो हिलो रहेछ गाइस, यस्तो पोखरी यस्तो छ यहाँ, अनि यहाँ यस्तो छ धारो, यस्तो हुन्छ गाइस। म चाहिँ यहाँ छु अहिले, झ्याउ छ होइन, यस्तै हो जिन्दगी भनेको। यहाँको भ्यू चुम्ना र भ्यू हेर्न सक्नुहुन्छ, बवाल छ। योतिर पनि बवाल छ, जे होस् हेर्न सक्नुहुन्छ भ्यू। सिनेमेटिक सर्ट आज हान्छु भन्ने हो, के हुन्छ हेर्न सक्नुहुन्छ। यस्तरै आइरहेको गाइस आसनदेखि। अब यस्तो छ लेकतिर, यस्तै हो। अहिले मौसम पनि अच्छा अच्छा होता है, हो रहा है। यो बबाल छ यो ठाउँदेखि यता। म चाहिँ अब यता जान्छु गाइस। सो गाइस एक जर्किन पानी लग्नु पनि यहाँ यस्तो गाह्रो हुन्छ कि गाइस, कुरै छोरे हुन्छ। यतिसम्म त।
गलाइ चाहिँ गलाउँदैन यार, उकालो भएर हो कि सायद। म तपाईँहरूलाई सिधै पर गइसकेपछि भेट्छु गाइस, नसकिने भयो। हान्ला जस्तो छ गाइस, हेर्न सक्नुहुन्छ यहाँतिर। यस्तो छ, उतादेखि कतादेखि झ्याउ छ। म चाहिँ अहिले यहाँ छु, एकचोटि चौरसँग जिस्किएर बसाएको। अनि त्यो चौरीसँग म चाहिँ पानी लग्न यहाँ यस्तो छ मेरो हालत, लन्डै छ। तल त्यहाँदेखि यहाँ आउनु नि मरेला जस्तो भइसक्यो। हेरौँ कति बजी हुन्छ घर फर्किँदा। अब हामी बिस्तारै एकछिनपछि हुन्छ होला सायद। म चाहिँ अहिले डेरा पुगिसकेँ है। पानी ल्याएर यस्तो गाह्रो भयो कि, यस्तो गाह्रो भयो कि कुरै छोड्दै हुन्छ। म चाहिँ अब घोडाको सर्ट हान्न लागिरहेको छु, हेरौँ है। घोडाले एटिट्युड देखायो भन्नुपर्छ होइन, यस्तो छ यहाँको। म यसो भ्यूमा गरिरहेको हेर्न सक्नुहुन्छ, तलतिर भ्यू खोल्दा यता साइड चाहिँ खुल्दै खोले होइन, यता खुले बित्तिकै यो पारे साइड चाहिँ हिमाल छ होइन, बबाल हिमाल छ। त्यो हिमालको नाम चाहिँ भन्दैन, तपाईँहरू गेस गरेर लेख्न सक्नुहुन्छ कमेन्टमा, म पछि हालिदिन्छु कुन हिमाल हो भनेर कमेन्टमा हाल्नु होला। अनि म चाहिँ एकचोटि डुलिदिउँ न, टिकटक सुट हान्नुपर्ने थियो। अनि भ्यू कता खोले भन्ने कुरो हो, कतै पनि नखोल्ला जस्तो छ है। अनि टिकटक सुट हान्नलाई बेस्ट ठाउँ कता त भन्ने कुरो हो, तलै छु। अब एकछिनको लागि पछि जाँदाखेरि हान्नुपर्छ। अनि तल बवाल छ कि त्यहीँनिर हान्नु पर्ला है। यस्तो छ नजारा पुरा, खै के हो के हो पारै ठिक छैन आज। अनि यहाँ चाहिँ खुलिसकेको रहेछ, यहीँ हान्नु पर्ला जस्तो पनि छ, तर तलै हान्छु म जहाँसम्म लाग्छ। यस्तो छ एक नजारा सुट। तिर चाहिँ बवाल अब खुल्न लागिरहेछ। अनि बवाल छ कि हिमाल चाहिँ देखेन मैले, फोटो खिचेको छु, फोटो चाहिँ म राख्छु है स्क्रिनसटमा। अनि यहाँको बवाल बवाल फोटो राखिरहेको छु अहिले। यहाँ यस्तो छ, बाई बाई।
3, 2, 1.
जाडो जाडो भइसक्यो होइन, यस्तै हो। अनि हामी चाहिँ फर्किसक्यौँ अहिले, त्यस्तै भनौँ न कति बजे मसँग घरि होइन, अब त्यही भन्नुपर्दा 12 बज्न आँटिसक्यो। हामीले यस्तो तरिकामा झाकेर लगेछौँ, यस्तो हुन्छ काम भनेको यस्तो हो। मान्छेहरू टन्नै रहेछ त ओए, यहाँ भोल्ते भन्ने जडीबुटी खन्न आए जस्तो छन्। जे होस्, मान्छे रहेछन्, के गर्न आयो त्यो त थाहा छैन है, आइजन न। अनि खै दुई तिनजना देख्नु भयो होला तपाईँहरूले, यहाँनिर कालो देखाइरहेको छ। सो गाइज हेर्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो वाल छ।
यस्तो हुन्छ हामीहरूको काम। अब हामी त्यस्तै उकालो छ अनि ओह्रालो छ भनौँ न, त्यही समथिङ 1 घन्टा आधा लाग्छ होला। हामी जान सुस्तारी हो, धेरै कुदेर त होइन। गाइज हेर्न सक्नुहुन्छ अहिले चाहिँ पुरै खोलिसक्यो है। अब घर जाँदाखेरि खोलिरहेको छ, माया खतम ठाउँ चाहिँ भन्नु पनि, तर बवाल छ, जताततै खोलिसक्यो। हेर्न सक्नुहुन्छ सक्छ त कसैले कुरै। यहाँ जिन्दगीमा एकचोटि ड्रोन सट हान्ने धोको छ। ड्रोन सट हानेपछि यस्तो बवाल हुन्छ होला सायद। आमा छोरा यति बवाल ठाउँ छ कि गाइज कुरै छोडिदेऊ होइन। अनि यता माथिपट्टि रोड पनि आउँछ गाडीमा, तपाईँहरू हिँड्न सक्नु भएन भने चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ यो ठाउँको नाम चाहिँ बेहुली पाटन हो। थाहा चाहनुहुन्छ भने चाहिँ यताबाट रोड छ गाइज, यताबाट चाहिँ वाकिङ ट्रेकिङ गर्दै आउनुपर्छ। अनि त्यो ले चाहिँ अब हामी घर जाँदैछौँ, हेरौँ बाटोमा के के हुन्छ अनि घरमा के के हुन्छ त आज। अनि आज हामीहरूको लागि त स्पेसल डे भन्दैछु मैले, मेरो लागि अर्को लागि हो या नहो थाहा छैन, तर मेरो लागि एकदम स्पेसल डे हो भनौँ न। अनि त्यही हो, त्यही पनि अब तिहार सरी तिज आउँदैछ, ह्याप्पी तिज मेरा दिदीबहिनीहरू सब महिला दिदीबहिनीहरूलाई होइन, ह्याप्पी तिज, मेरो शुभकामना छ, राम्रोसँग तिज मान्नु होला दिदी बहिनी सब, आमा बा त भन्न मिल्दैन, आमाहरू सब है, मेरो लागि ह्याप्पी तिज, शुभकामना, राम्रोसँग मान्नु होला। अनि यस्तो छ पुरै यहाँको चिलमा हिँडिरहेको छु म चाहिँ। अनि त्यही हो मेरो कामै यही हो भनौँ न। अनि तपाईँहरूले सेयर गर्नु होला गाइज, मेरो भिडियोमा भ्युज अलिक कमाइरहेको छ, एल्गोरिदमले भ्युज पुस्ट गरे छैन, त्यही भएर तपाईँहरू सेयर सक्दो सेयर, सब्सक्राइब, कमेन्ट सब भ्याट्याङ भुटुङ हानिदिएर होइन, जति सक्दो मलाई सपोर्ट गर्नु होला गाइज। हेर्न सक्नुहुन्छ पानीले बाटो यस्तो दर्दनाक बनाइदिइरहेछ रे, यस्तो बवाल छ बाटो। हामी यहाँनिर पुगिसक्यौँ। अनि यहाँनिरको ठाउँ चाहिँ यो होल पाटनलाई चाहिँ बेहुली पाटन भनिन्छ भनेपछि अनि ओइ हामी चाहिँ अहिले यस ठाउँको नाम चाहिँ यसैको नाम भनौँ न, बल्ले चौर भन्ने हो गाइज। अब पहिलाको केही रहस्यले राखेको नाम हुनसक्छ। भ्यू हेर्न सक्नुहुन्छ, बवाल छ। यहाँको नजारा कुछ इस तरह है, बवाल छ, हेर्न सक्नुहुन्छ। यो ठाउँ पनि जाने भन्ने कुरो हो। यहाँनिर गाईका पालहरू छन्, गाई बस्ती भनौँ न, गाई गोलाहरू। अनि यहाँ पुरा चौडी गाई सब सँगै छन्। यस्तो छ। अहिले चाहिँ पुरै भ्यू खोलिरह, बिहान खोलेको थिएन, अहिले चाहिँ खोलिरहेछ, यस्तो छ। अब हामी बाई बाई गर्न लागिरहेको छु यो पाटनलाई। सी you next time, भेटौँला यो ठाउँसँग फेरि। जे होस् त्यति बवाल त भएन आजको दिन, त्यो पनि हल्का फुल्का चाहिँ भयो। सायद धुस्सो नलागेको भए म बवाल बवाल देखाउँथेँ, त्यो पनि हल्का हल्का क्याप्चर हानिरहेको छु, इन्जोय गर्नु होला। हल्लै हेर्न सक्नुहुन्छ यस्तो बर्खाको टाइमको अत्तो पत्तो हुँदैन। अलि घाम लागेको थियो भनेपछि अल्लै हेर्न सक्नुहुन्छ यस्तो पुरा खतमरी पानी आउनु लाग्यो जस्तै भइरह। त्यही हो बर्खाको टाइमको फिक्स भरोसा नगर्नु गाई चाहिँ। अनि आउनु छ भनेपछि जे छ त्यही ल्याएर आऊँ, रेनकोटहरू जस्तै हुन्छ त त्यस्तै त्यस्तै ल्याएर आउनुपर्छ, केही जानै पर्छ पाटनतिर भनेपछि। अनि कपडा पनि अलि ओभर लाउनुपर्छ, चिसो त अरमै हुन्छ यार पछि पानी पर्न लागेपछि। सो गाइस हेर्न सक्नुहुन्छ अहिले हामी यहाँ जङ्गल छिरिसक्यौँ, खतरनाक जङ्गलमा आइसक्यौँ। अनि यस्तो यस्तो बाटोमा आउनु अलि डर लाग्दैछ कि गाइस, लाग्ने वाला हुन्छ। यहाँ भालु आउन सक्छ गाइस। बाटो हेर्न सक्नुहुन्छ खतरनाक छ। अनि यसो बवाल खतरनाक पारामा जाँदैछौँ हामी, जङ्गलमा छिरिरहौँ। यस्तो बाटो छ पुरै। यहाँ चट्यान परेर रुखसुखको बेहाल भइसक्यो, हेर्न सक्नुहुन्छ चट्यानले गर्दा हो।
बाटोमै परिदिरहेछ त्यही पनि। यस्तो हुन्छ गाइज। हामी छपल बसेको ठाउँमा पुग्न लागिसक्यौँ। 5, 10, 5 मिनटमा पुग्छौँ होला सायद, जहाँसम्म लाग्छ मलाई। सक्नुहुन्छ गाइस, दर्दनाक हेरे बाटो। यसरी हिँडिरहेको छु म, लम्का लम पारेर गोरुलाई यसरी हिरालिरहेको छु। रड्छ कि जस्तो पनि छ यहाँ। यस्तो छ बाटो, सब अच्छा है। थोरै यो सब चाहिँ मान्छेले बनाएको बाटो हो गाइस। फेरि पहिलाको जमानामा बनाएको बाटो। अनि त्यही हो, हिँड्दा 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 हिँड्दै यस्तो भयो लास्टमा। मान्छेले काहीँ वाल पनि चिनिरहेन है। अनि यो पहिला धेरै पहिला पहिला पहिलाको पुस्ताले बनाएको भनौँ न, त्यही हो। यस्तो बनाइदिएन है पहिलाको मान्छेलाई चाहिँ सल्युट छ मनैदेखि। यो चाहिँ यतादेखि जान्छन्, म चाहिँ यतादेखि जान्छु, म सर्टकट। यस्तो हुन्छ, डेन्जरस छ छैन त। हामी चाहिँ तल झरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। यस्तो बाटोमा आइरहेको छु। सर्प छ कि भन्ने पनि डर लाग्छ यार। जिन्दगीमा मलाई सबसे डर लाग्ने भनेको सर्पको हो होइन। यस्तो छ अनि बवाल छ प्लेस। टिकटक बनाउन आउने जस्तो, तर अलि माथि भएर टाइम पनि हुन्न, त्यही भएर नआएको, म त आउँथेँ होला सायद टिकटक बनाउन। यस्तो यस्तो फुलहरू कम त बवाल छ त, हेर्न सक्नुहुन्छ। यस्तो बवाल यस्तो छ होइन। यहाँ मान्छे पुरा यो बवाल छ। यस्तो छ यहाँ, यस्तो छ है। हानिदिने ड्याम डुम लाएर यस्तो हुन्छ। मेरो हेयर स्टाइल आज एकदम खतम भएछ गाइज, जस्तो छ एडजस्ट हान्नु होला तपाईँहरूले। बढी त भन्दिनँ म, 100 कमेन्ट आयो भनेपछि म गाउँ फालिदिन्छु ल गाइज, मेरो च्यालेन्ज भयो है त। सक्नुहुन्छ अहिले चाहिँ मैले यसो घोडालाई तानिरहेको छु, डोराइरहेको छु है। अनि यस्तो पानी भिजाइरहेको छ, हेर्न सक्नुहुन्छ पानी परिरहेको। यस्तो हुस्सो लाएर पानी पनि आयो, झ्याउ छ गाइज। यस्तो भिजाउन आँटेको छ मान्छे तल उभो आउँदैछन्, आधी तल रुखमुनि रहेछन्, झ्याउ रहेछ गाइज। यस्तै छ जिन्दगानी। हामी चाहिँ यस्तो हुलमा आइरहेको छौँ भुलियामा। हाम्रो ठाउँको मान्छे यस्तो हो। यो चाहिँ भोलि बिक्री हुन्छ गाइज। यसको कति कम्तीमा क्विन्टलको भनेपछि 50 ओभर हुन्छ होला सायद, कम हुन्न। यसरी ल्याउँछन् मान्छेहरू। हामी चाहिँ यहाँ छु।
हामी चाहिँ गाउँ फाइनली पुगिसकेका छौँ।
बोकिहाल्छन्।
आजको भिडियो यहाँ एन्ड गर्छु। See you next vlog guys.